हेलो एभ्रिवान, नमस्ते। यतिखेर सन्तुलित भोजन अर्थात् हाम्रो जीवनमा कस्ता खानेकुराहरू खानुपर्दछ अनि यस्तो कुराले हामीलाई कति फाइदा गर्दछ भन्ने कुरा म तपाईँहरूलाई आज केही जानकारी दिन गइरहेको छु। र म तपाईँलाई भन्न गइरहेको छु, यतिखेर मसँग छ गाजर, मुला, काँक्रो अनि चुकन्दर, प्याज अनि त्यस पछाडि त्यसै गरी गोलमेडा साग अनि फलफुलमा रहेको छ अहिलेको आँप है। त्यो कारणले अब हामीले भिटामिन सीको लागि चाहिँ हामीले यो यहाँ मसँग रहेको छ यो कागती, जसलाई निम्बु पनि भनिन्छ। यसलाई हामीले सलादको रूपमा प्रयोग गर्न सक्छौँ, खान सक्दछौँ होइन, जसले गरेर तपाईँको चाहिँ स्वास्थ्यमा एकदम राम्रो हुनेछ। त्यसै गरी हामीले आफ्नो आँखा तेजिलोको लागि हामीले साग खान सक्छौँ अनि यो मुला अनि यो गाजर मुला पनि खान सक्छौँ। त्यसै गरी मैले अर्को लिएको छु यो बिटरुट। बिटरुटमा पनि तपाईँहरूले चाहिँ कस्तो भने मुटु, फोक्सो, कलेजोको लागि र रगत उत्पादनको लागि एकदम हामीले युज गर्न सक्छौँ है। त्यसै गरी मैले लिएको छु यो ब्रोकाउली। ब्रोकाउलीमा पनि तपाईँहरूले चाहिँ आफ्नो यो कोलेस्ट्रोल घटाउनको लागि पनि तपाईँहरूले यो यस्तो खालको खानेकुराहरू खाँदा एकदम उपयुक्त हुन्छ। जस्तै काँक्रोहरू छन् अनि यो सागहरू छन्। तपाईँहरूले आफ्नो सन्तुलित आफ्नो भोजनलाई चाहिँ यसै गरी सन्तुलन राख्न सक्नुहुन्छ। यसरी चाहिँ बिहान बिहान तपाईँहरूले यो खाने गर्नुभयो भने एकदम राम्रो हुन्छ, तपाईँहरूको स्वास्थ्य एकदम राम्रो हुनेछ। अनि पाचन प्रणाली, आफ्नो रगतलाई, आफ्नो आँखालाई अनि हरेक कुरालाई पनि यो राम्रो हुनेछ। सो त्यो कारणले तपाईँहरूले बजारमा रहेका अन्य कुराहरूभन्दा आफ्नै घरमा आफ्नो बारीमा पनि उमार्न सक्नुहुन्छ, आफ्नो गमलामा पनि उमार्न सक्नुहुन्छ होइन। जस्तै इम्युनिटी पावरको लागि हामीले प्याज पनि राखेका छौँ, तपाईँहरू प्याज पनि हेर्न सक्नुहुन्छ। यो प्याजलाई पनि हामीले युज गऱ्यो भनेदेखि एकदम राम्रो हुनेछ। अनि अहिले फलफुलको राजा भनेर चाहिँ यो उसलाई आँपलाई मानिन्छ। जस्तै आँप पनि खाँदाखेरि एकदम हाम्रो स्वास्थ्यमा एकदम राम्रो हुन्छ, एकदम फलदायी छ यो है। अब डाइजेस्टिभ सिस्टमको लागि जस्तै मैले चाहिँ यहाँ मुला लिएको छु, यो मुलालाई पनि हामीले लिन सक्छौँ। मुला एकदम राम्रो पनि हुन्छ होइन, स्वास्थ्यको लागि एकदम डाइजेस्टिभ सिस्टम चाहिँ एकदम राम्रो गर्छ यसले। अनि अब यस्तै गरी चाहिँ तपाईँहरू अन्य जानकारीको लागि यो मेरो भिडियोमा लाइक, सब्सक्राइब अथवा यो च्यानलमा जोडिनु होला र यस्तै यस्तै अन्य जानकारी म दिँदै जानेछु। तपाईँहरूले कृपया यो भिडियोलाई हेर्दै जानुहोला र आफ्नो जीवन, आफ्नो स्वास्थ्य र आफ्नो समयलाई चाहिँ हजुरहरूले यसरी सदुपयोग गर्नुहुन्छ कि यो खाना खाएर अथवा तपाईँहरूले पनि बजारमा रहेका विषादीयुक्त खाना नखाइकन यस्तो खाना खानाले एकदम राम्रो हुनेछ। हस्, धन्यवाद, फेरि भेटौँला, नमस्ते।